अहिले त मुख्यतया अब यो हाम्रो रेस्पिरेटरी इलनेस भन्छौँ है, एक नम्बरमा त किन भन्दा चिसो सिजन सुरु भएसँगै यो एकदमै बढेको छ। एक नम्बरमा त श्वास प्रश्वास सम्बन्धी नै रोगहरू नै आउँछ। त्यसमा पनि मोस्ट कमन भनेको चाहिँ लाइक यो रुगाहरू, एक नम्बरमा त रुगा अब मोस्ट कमन भाइरल इलनेसले गरेर अलिकति सुरुमा चाहिँ रुगाहरू लाग्ने, त्यसपछि अनि त्यसको सिक्वेलीहरू हुँदै अरू अरू इन्फेक्सनहरू एड हुँदै गएर अरू निमोनिया, अरू कानको प्रब्लमहरू, अनि यो पिनास साइनोसाइटिसहरू अहिले मुख्यतया देखिएको चाहिँ त्यही नै छ। अनि त्यो बाहेक जाडोमा चाहिँ एकदम कमन भनेको लाइक यो विन्टरमा चाहिँ बच्चाहरूमा डाइरिया पनि एकदम कमन, यो जुन भाइरल इन्फेक्सनहरूले गराउने डाइरियाहरू हुन्छ, मोस्ट कमनली त हाम्रो रोटा भाइरस नै पर्छ हैन। अब एक नम्बरमा रेस्पिरेटरी इलनेस आयो भने अर्को दोस्रो नम्बरमा चाहिँ डाइरियल डिजिजहरू छ। त्यो बाहेक अरू अब यो कम्युनिकेबल डिजिजहरू लाइक फाटाफुट्टा हामीले चिकन पक्स यो जुन ठेउलाहरू भन्छ, दादुराहरू भन्छ, बेला बेलामा अहिले स्टिल त्यो केसहरू पनि अब एकदम सिग्निफिकेन्ट नम्बरमा त होइन, तर हस्पिटल भिजिट त्यस्तो केसको पनि भइरहेकै पाइरहेका छौँ हामीले विन्टर सिजनमा।